हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो भ्लगमा। हामी चाहिँ चुनीखेलतिर आएको छौँ आजको दिन चाहिँ। ए चुनीखेल चाहिँ यत्तिकै भनेको होइन रहेछ, आमामा, पुरा बालुवै बालुवा यता देखिएको सेतै सेतै चुनीखेल चाहिँ त्यसैले चुनीखेल भनेको रहेछ। जम्का ल यताको बाटो जङ्गल चाहिँ यस्तो छ है। ल ए चुनीखेल ल हेर्नुहोस्, चुनढुङ्गै चुनढुङ्गा मासतिर यस्तो छ, ढिस्कै ढिस्का छ। ठाडै उकालोमा छ है बाटो त, यस्तो बाटो त हिँड्ने बानी छोडिसक्यो, गाह्रो छ। हामी चाहिँ ठाडै उकालै उकालो जाँदैछौँ। आज चाहिँ यसो हिँडडुल गरौँ भनेर डाँडातिर हावा खान निस्केको, अनि घमाइलो पनि छ आज।
यहाँबाट सही देख्दो रहेछ।
ल काठमाडौँ सहर हेर्न लाग्छ रहर चाहिँ यता छ फेरि। चुनीखेलबाट चाहिँ काठमाडौँ सहर यस्तो देखिन्छ, पारी पारीको डाँडाहरू पनि देखिरहेछ। तर यो डाँडा काँडाहरू पनि मान्छेले जताततै प्लास्टिक फालेर पुरै फोहोर बनाइसक्यो क्या।
गाडीहरू आउँदैछ यहाँसम्म त।
ऊ त्यसमा कताबाट आइरहेको आउँछ क्या।
बाटो
यो चाहिँ पुरै चिलाउने, यता चाहिँ चिलाउने चिलाउने हुँदो रहेछ। यो सबै जङ्गलै चिलाउनेको रहेछ है।
त्यहाँ चिलाउने गेडा,
त्यतातिर त आगै लगाएको छ यसपालि नै झन्नले,
हेर्नु त्यहाँ चिलाउने गेडा।
पुरा फलेको छ त हौ। रुखपातहरू पाउलिने बेला भयो, पात झरेर नयाँ मुना पलाउने बेला भयो। यहाँ चाहिँ चिलाउने लटरम फलेछ, अमला भए कति काम लाग्थ्यो हेर, चिलाउने भएर कामै लागेन नि। ए लट्टै पो छ त, फल्नु पनि कम्ती फलेन।
उहिले ढुङ्गामा बसेर गोठाला गरिन्थ्यो, ठ्याक्कै गोठाला गर्न मिल्ने जस्तै ढुङ्गा रहेछ। पुरै गर्मी भयो, डाँडा काँडा निस्केपछि त। हाइट, आज चाहिँ हाम्रो डाँडा काँडाको यात्रा चाहिँ गजब भइरहेछ। बिस्तारै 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 अगाडि बढिरहेछौँ। एरिया पनि आगो लगाएको छ घाँटी, बाफ्रे। यहाँ बसौँ कान्छा, ओइ केटो। हाइट, अहिले चाहिँ मिठो पसिना आइरहेछ हिँडेर, सुवा सुवा पनि बढेको छ, पसिना पनि गजब आएको छ।
त्यो घाम पनि धेरै लाग्यो आज। त्यो भएर धुम्म थियो दिउँसो त बरु, अहिले काठमाडौँ हेर्नु त घामले चक्कमन्न भइसक्यो।
अहिले चाहिँ खुल्ला छ। गर्मी भयो, अब चिसो खानुपर्छ।
आइसक्रिम आएर
लास्टै गर्मी भयो बाफ्रे।
लिन दाजु चिसो
ल चियर्स। आहा, हिँडेर गर्मी भयो जस्तो यस्तो खाँदा मजा आउँदो रहेछ।
कम आनन्द छ दाजु।
के को छारी हो यो? ए उता चाहिँ चिलाउने रहेछ, यता चाहिँ सल्लाह नगर धेरै हल्ला।
सल्लो।
म चाहिँ अहिले चाहिँ हलेसो चराले जस्तो साउन्ड निकाल्न कराउन लागिरहेको छु। हामी त्यस्तो चाहिँ सानोमा उहिले गाउँमा हुँदाखेरि गोठाला जाँदा कता कता घाँस दाउरा जाँदाखेरि त्यसै गरी हामीले चाहिँ बोलाउँथ्यौँ। मैले विशेष गरी त्यता गाउँतिरको सबैले त्यस्तै गर्थे, अनि चरा सर्र आइदिने क्या त्यस्तो साउन्ड सुनेर। अब आज चाहिँ आउँदैन, तर म जङ्गल एरियामा आएको भएर ठ्याक्क त्यतिखेरकै याद आयो अनि बजाउन मन लाग्यो है मलाई। अहिले चाहिँ मौसम फेरि धुम्मिएको छ, कस्तो आनन्द भएको छ। गर्मी भएर फेरि अहिले चाहिँ खपि नसक्नु भएर ज्याकेट स्याकेट पुरै खोलेको, अनि अब फर्किने कार्यक्रमतिर पो हो त।
अब चाहिँ साँझ साँझ पऱ्यो। हामी चाहिँ त्यो माथि डाँडा पुगेर पनि फर्किसकेको। अनि त्यहाँ चाहिँ उकालै उकालो, ढिस्कनै ढिस्कना, बाटो पनि अप्ठ्यारो, तर एकदम रमाइलो खालको हाइकिङ जस्तो माथि डाँडा पुगेर फर्केको। अहिलेलाई चाहिँ अब यति नै, फेरि अर्को भ्लगमा भेट्छु। See next vlog, bye bye.